नमस्ते साथीहरू, आज चाहिँ 17औं दिनको दिनमा चाहिँ आज फेरि मेरो छतमा कार्यक्रम भइरहेको, काम भइरहेछ है। मर्मतको कार्यक्रम चाहिँ हिजो अस्ति 10औं दिनको दिनमा चाहिँ रोकेको थियो है। माथिको छत टाल्नेहरूले प्लास्टर गर्ने ओर्ने सबै गरेर अनि त्यसपछि पानी भिजाउँदै ओर्दै राखेको हो। पानी भिजाउँदै ओर्दै राख्दाखेरि यसरी चाहिँ गरिरहेको थियो। अनि आज 17औं दिन भनेपछि 7 दिन जति चाहिँ पानी मात्रै भिजाएर राख्यौँ। अनि अहिले चाहिँ यहाँ भाइ बहिनी आएर चाहिँ यहाँनिर पिएमएम अरे के हो त्यो चाहिँ यो सुरु गर्दैछ उहाँहरूले। अनि त्यसपछि अब यो चाहिँ छतमा राख्ने, छतको अनि दोस्रो तला अनि पहिलो तला त्यसो गरेर अनि त्यसको लागि चाहिँ यहाँनिर बालुवा, सिमेन्ट अनि यहाँ केमिकलहरू राखेर चाहिँ घोल्दै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ छत छतमा राख्ने अरे। अब कसो गर्नुहुन्छ म पछि हजुरहरूलाई देखाउँछु है त। उहाँहरूले चाहिँ यसरी सिमेन्ट पहिला केमिकल ओछ्याउँदो रहेछ, अनि केमिकल ओछ्याएर अनि माथिबाट सिमेन्ट लगाएर छेउछेउको बर्डरको चाहिँ साइडहरू चाहिँ भित्ताहरू चाहिँ टाँस्ने रहेछ यस्तो सर्फेसको। यसको मुख्य उद्देश्य चाहिँ त्यो पानीहरू नचुहोस् भनेर त्यो गर्नलाई रहेछ। यसरी साइड साइडमा पनि गर्दै हुनुहुन्छ उहाँहरूले। यसरी मजाले यसरी चाहिँ साइड साइडमा केमिकल त्यो राखेर चाहिँ गर्दो रहेछ। अनि यसमा चाहिँ लगभग आधी त गरिसकेको छ यहाँनिर। यहाँनिर उके जस्तो हुन्छ त बहिनी, के हुन्न यो?
हजुर?
यो माथि अलिअलि उके जस्तो पाप्रा जस्तो हुन्छ नि, यो के? ए फेरि गर्नुपर्छ अहिले डबल?
फेरि अलि बाक्लो गरेर फेरि यो लगान्छ। त्यसपछि फेरि पर्सि पछि फेरि त्यो जाली बिछाउने बेला फेरि उ गर्छ कि।
ए फेरि आज चाहिँ तपाईँले यति गरेर फेरि गर्नुहुन्छ पछि भरे?
यो सकेपछि एक कोटिङ फेरि जहाँ जहाँ गरेको छैन।
एक कोटिङ फेरि गर्नुपर्छ? ए ल यस्तो छ है साथीहरू आजको काम चाहिँ। माथिल्लो सबभन्दा माथिल्लो छतको चाहिँ काम यो साइडमा है कर्नर कर्नर टाँस्ने काम चाहिँ सकिसके जस्तो छ। उहाँहरूले चाहिँ यहाँतिर चाहिँ गरिदिएको छ है यस्तो कामहरू यहाँनिर। अनि त्यसपछि अरू चाहिँ यहाँनिर गर्न बाँकी जस्तो छ, यिनीहरूले गर्छ गर्दैन यहाँनिर। अब यहाँ चाहिँ पुरानो घर पुरानो भएको हुनाले धेरै मेरो चाहिँ समस्या चाहिँ के आयो, ठुलो समस्या बनाउँदै जाँदाखेरि भन्दाखेरि चाहिँ यो मेरो घरको चाहिँ पाइपहरू सबै पुरानो हो। यो सबै यस्तो जीआई पाइप हो। जीआई पाइप चाहिँ के हुँदो रहेछ भन्दाखेरि पुरानो हुँदै गएपछि चाहिँ खिया लाग्ने रहेछ। खिया लागेपछि चाहिँ यसरी पानी चुहिँदै जाँदो रहेछ। अलिकति चलायो कि चलाएपछि चाहिँ यो चाहिँ कि ब्लक हुने कि चाहिँ चुहिने हुँदो रहेछ। त्यसले गर्दाखेरि अस्ति यहाँनिर अलिअलि तोडफोड गर्ने ठाङठाङ ठुङठुङ गरेको थियो। सबै यहाँको चाहिँ यो पाइप ब्लक भएको हुनाले पुरा पाइपै फेर्नु पर्यो। अनि अहिले चाहिँ प्लास्टिकको पाइप फेरेको छ। यो प्लास्टिकको पाइप चाहिँ खिया लाग्दैन रहेछ, यसमा चाहिँ लेउ बस्दैन रहेछ। त्यसले गर्दा अब धेरै पछि चाहिँ यो फेरि मर्मत पनि गर्नु पर्यो। साथीहरू, धेरै चाहिँ यो पुरानो घरमा धेरै समस्याहरू आउने रहेछ कि मर्मत गर्ने बेलामा। अनि यो जीआई पाइप चाहिँ एउटा मुख्य रहेछ। अब यसलाई हामीले चाहिँ पुरा तोडफोड गरेर यसरी जीआई पाइप चाहिँ नयाँ राख्न त राख्यौँ, ठाउँ ठाउँमा हामीले तोड्नु पर्ने भयो, किनभने त्यसको जोइन्टहरू तल्लो तलामा जाने चाहिँ यसरी तल गइरहेछ। अहिले चाहिँ अब प्वाल परिरहेछ। यो प्वाल परेको चाहिँ यो भाइहरूले प्लास्टर लगाइदिन्छ होला। अरू चाहिँ यहाँनिर छेउछेउमा सकिसकेछ, लगाइसकिसकेछ। अनि तल गइरहेछ पानी पनि पर्दैछ है। लगभग यो चाहिँ आज पानी नपर्यो भने चाहिँ सेट हुन्छ अरे। यदि उनीहरूले चाहिँ अब आज पानीले भोलि पनि आउँछ यति गरेर, अनि भोलि फेरि पानीले पुरै बगायो भने फेरि काम गर्नुपर्ने हुन्छ अरे। यो सबै प्लास्टर त्यो साइड साइडमा सिल गरेकोहरू, केमिकल राखेकोहरू, त्यसले गर्दाखेरि अब हेरौँ आजको पानी कस्तो हुन्छ। पानी पर्यो भने चाहिँ त फेरि राख्नुपर्ने नै हुन्छ, लाउनु पर्ने नै हुन्छ है। अनि यसमा चाहिँ यो अब माथि छत भयो, अनि दोस्रो तलाको पनि यसरी चाहिँ यहाँनिर काम गरिसक्नु भएको छ उहाँहरूले। यसमा चाहिँ यस्तो छ, साइड साइडमा यहाँबाट पनि पानी यतैबाट लिक हुन्छ भनेर यसरी चाहिँ यो सबै छेउछेउमा चाहिँ केमिकल लाएर अनि सिमेन्ट लाएर चाहिँ सिल गरिदिएको छ। अनि जहाँ जहाँ यहाँ जोइन्ट छ, जोइन्टमा पनि यहाँनिर गर्दैछ। अनि त्यसपछि यहाँनिर यस्तो छ। अनि त्यसपछि यहाँनिर यो सबै यहाँनिर लगाइसकेको छ। यसरी यहाँनिर साइड साइडमा चाहिँ लगाएको छ। पानी चाहिँ टपटपाउँदैछ। अनि उहाँहरू चाहिँ तल जानुभएको छ है, तल गर्दै हुनुहुन्छ, तल यसरी गर्दै हुनुहुन्छ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। त्यहाँ पनि साइड साइडमा लाउने हो, त्यसको चाहिँ कर्नर कर्नरमा हो। यसो गरेर चाहिँ आज 17औँ दिनमा है, 10 दिनमा चाहिँ त्यो सबै सफा गर्ने ओर्ने सकेपछि अनि बिचमा 7 दिन जति चाहिँ, 6 दिन जति चाहिँ उहाँहरूले ग्याप राख्नुभयो, भिजाउने ओर्ने काम भयो। अनि सेट हुने काम भएपछि अनि आज सातौँ दिनमा फेरि आएर साइड साइडको चाहिँ यसरी यो काम गर्नुभएको छ। अनि भोलि चाहिँ अब पानी परेर नसेट भयो भने चाहिँ यसैमा चाहिँ प्राइमर लाउने रे। हवस् त साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने जरुर पनि लाइक गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है, कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, thank you, bye bye.